नेपाल भूकम्पीय हिसाबले जोखिममा रहेको क्षेत्र भनेर विज्ञहरूबाट पटक पटक भनिँदै आएको भए तापनि हाम्रो अनुमान भन्दा फरक ढंगबाट 2072 सालको सुरुवातमा नै हामीले महाभूकम्पको सामना गर्नु पर्यो। यो महाभूकम्पबाट देशका धेरैजसो भागमा असर त पर्यो नै, साथै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा ठूलो जनधनको क्षति समेत हुन पुग्यो। देशको गौरवको रूपमा रहेका प्राचीन सम्पदाहरू क्षतिग्रस्त भए भने काठमाडौँ उपत्यकाका सरकारी, निजी तथा सार्वजनिक स्थलका सम्पत्तिहरूमा समेत ठूलो क्षति बेहोर्नु पर्यो। घना बस्ती, साना सडकहरू तथा मापदण्ड विपरीत बनेका संरचनाहरूबाट काठमाडौँमा आपतकालीन अवस्थामा कार्य गर्ने शैलीमा केही परिवर्तन गर्नुपर्ने आवश्यकतालाई समेत यो भूकम्पले औल्याएको छ। 2072 साल वैशाख 12, 13 र 29 गते आम नागरिकले कल्पना गरे भन्दा फरक प्राकृतिक प्रकोपको सामना गर्नु परेको भए तापनि भूकम्पपछि काठमाडौँ उपत्यका विकास प्राधिकरणले आफ्नो स्थापना भए पश्चात निर्माण गरेका खुला क्षेत्र, तत्कालको काठमाडौँ उपत्यका नगर विकास समिति र हालको संरचना तथा पार्कहरू निर्माण हुनुले काठमाडौँका आम नागरिकलाई जीवज्यानको संरक्षणमा सहज पुर्याउन सफल भएको पक्ष भने उदाहरणीय नै रह्यो। यति ठूलो भूकम्प र लगातार जारी पराकम्पनहरूबाट त्रस्त आम नागरिकहरूलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणले निर्माण गरेका पार्क तथा विकास गरेका सार्वजनिक स्थलहरूमा पाल टाँगेर जीवन रक्षा गर्न सकिन्छ भनेर आश्वस्त तुल्यायो भने यसको मूल्याङ्कन काठमाडौँवासीले राम्रैसँग गरेका छन्। सार्वजनिक स्थलहरूको केही रूपमा व्यवस्था गरेको भए तापनि सार्वजनिक शौचालय तथा आपतकालीन स्वास्थ्य शिविर तथा दमकल, एम्बुलेन्स, प्रहरी सवारी साधन प्रत्येक घरमा पुर्याउने गरी संरचना निर्माण गर्न भने उपत्यका प्राधिकरणले आवश्यक ध्यान पुर्याउनु पर्ने देखिएको छ। यो भूकम्प पश्चात काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई अब व्यवस्थित र सुरक्षित सहर निर्माण गर्ने र भइरहेकालाई पनि सुरक्षित बनाउन थप जिम्मेवार थपिएको छ। मुलुक महाविपत्तिमा भए पनि यसलाई शक्तिमा रूपान्तरण गर्न राष्ट्र र यहाँका जनताले सहयोग गर्नुपर्छ। क्षतिग्रस्त संरचनाको पुनर्निर्माण मात्र होइन, मुलुककै नवनिर्माण गरी बगेका आँसु पुस्ने बेला आएको छ। यसर्थ हामीले क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गरी भावी पिँढीको मुहारमा कान्ति पनि छर्नु छ। यसका लागि सहयोग जुटाउन सरकारले हालै अन्तर्राष्ट्रिय सम्मेलन पनि गरेको छ। सम्मेलनबाट आशा गरे भन्दा पनि बढी झण्डै 4 खर्ब 40 अर्ब रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता दाता राष्ट्रहरूले गरेका छन्। राष्ट्रिय योजना आयोगले प्रस्तुत गरेको PDNA मा पुनर्निर्माणका लागि 6 खर्ब 66 अर्ब रुपैयाँ आवश्यक पर्ने बताइएको छ। अपुग रकम सरकार आफैले सजिलै बेहोर्ने क्षमता राख्दछ। यसकारण नेपालको पुनर्निर्माण भनौं वा नवनिर्माण, सोका लागि रकमको अभाव पटक्कै हुने छैन। मात्र अभाव छ त सरकार, राजनीतिक दल, सरोकारवालाको दृढ इच्छा शक्ति, पारदर्शिता र लगन। अकल्पनीय प्राकृतिक विपत्ति महाभूकम्पले काठमाडौँको ऐतिहासिक धरहरा ढाल्ने, ऐतिहासिक महत्वको बसन्तपुर दरबार भत्काउने, भक्तपुरका प्राचीन कलात्मक तथा ऐतिहासिक दरबार र संरचना पूर्ण रूपमा क्षति गराउने, सिन्धुपाल्चोक, गोर्खा, दोलखा, धादिङ, काभ्रे, नुवाकोट, रसुवा, लमजुङ, तनहुँ लगायतका जिल्लाका अधिकांश संरचना र जनजीवन तहस नहस बनाउने त्यो भूकम्प सायदै कसैले भुल्न सक्ला। महाभूकम्पका कारण करिब 9000 भन्दा बढीको ज्यान गएको थियो भने हजारौं मानिस घाइते भए। मुलुकभर लाखौं घर ध्वस्त भए, लाखौं घर कामै नलाग्ने गरी चिरा चिरा परे। गरिबदेखि धनीसम्म, सानोदेखि ठूलोसम्म सबैको बास सडकमा भयो। राष्ट्रपतिदेखि मजदुरसम्म खुला आकाशमुनि पालको सहारामा बस्नु वास्तवमा हामी सबैका लागि यो ठूलो शिक्षा पनि थियो।
धनी गरिबका वर्गीय कुरा, सामान्य मजदुरदेखि हुने खानेसम्म सबै सडकमा एउटै पालभित्र पुगेपछि यसले केही समय यता समाजमा फैलिएको विभेदको सोच हटाउन मद्दत पनि गर्यो। मानिसहरूमा सद्भाव बढ्यो, एक अर्कालाई सहयोग गर्ने, सम्मान गर्ने भावनाको विकास भयो। भूकम्पले मुलुक र जनतालाई आहत बनाएपछि त्यसको पाठ प्रमुख दलहरूले पनि सिके। राष्ट्रिय राजनीतिमा केही सुधार पनि आयो। एउटा प्रक्षेपण थियो, शक्तिशाली भूकम्प गए काठमाडौँमा लाखौं मानिस मर्नेछन्, हजारौं घरहरू ध्वस्त हुनेछन्, तर क्षति त्यस अनुसार भएन। क्षति कम हुनुका विभिन्न कारणमध्ये काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेका केही कामहरू प्रमुख र सराहनीय रहेका छन्। भूकम्प आउने बित्तिकै सबै मानिस सडकमा आए। सडकमा खुल्ला ठाउँ थियो, विभिन्न ठाउँमा खुल्ला चौर थिए। मानिसहरूलाई सबैभन्दा ठूलो राहत यही भयो। काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेको मुख्य तथा सहायक सडकको विस्तार यो असहजताको बेला निकै फलदायी रह्यो। यति बेला आम जनताले आश्रय लिने ठाउँ काठमाडौँको नवनिर्मित खुल्ला सडक बन्न पुगे, जसका लागि आम काठमाडौँवासीले काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई धन्यवादको पात्र महसुस गर्न पाएका छन्।
अहिले वास्तवमा सडक चाहिँ ठुलो चाहिँदो रहेछ भन्ने कुराहरू सबैले व्यावहारिक रूपमा नै अनुभव गर्नुभयो, जसले गर्दाखेरि धेरैको ज्यान जोगियो, धेरैका सम्पत्ति जोगिए, धेरै मोटरहरू गाडीहरू गुडिरहेको अवस्थामा क्षति हुने थियो, ती चिजहरू रोकिए र पुराना चिजहरूको संरचनाहरू चाहिँ हट्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मान्छेले बुझे। भूकम्प जस्तो प्रलय आइसकेपछि कहाँ जाने त, खुला ठाउँ कहाँ त भन्ने भइसकेपछि सबभन्दा नजिकको खुला ठाउँ नै सडक रह्यो र यसरी सडकमा आश्रय लिन मान्छेहरू पुगे।
फराकिलो सडकका कारण मानिसहरू त्यहाँ जम्मा मात्र भएका होइनन्, उनीहरूले विभिन्न चोकमा करिब एक महिनासम्म अस्थायी बसोबास समेत गरे। काठमाडौँको नारायण चौर लगायत विभिन्न जग्गा एकीकरण आयोजना खुल्ला क्षेत्र एवं नवनिर्मित ससाना पार्क भए पनि महाभूकम्पका कारण घरबार विहीन भएकाहरू, घरभित्र बस्न त्रसित भएकाहरूलाई आश्रय लिएर बस्नका लागि वास्तवमा खुल्ला र फराकिला सडकहरू एवं पार्कहरूले ठूलै राहतको काम गरे।
पार्कको हिसाबमा भन्दाखेरि अब नारायण चौरमा अहिलेसम्म पनि मान्छे बसिरहेको छ। त्यस्तै खुला क्षेत्रहरू हामीले विभिन्न जग्गा एकीकरण आयोजनाहरूमा खुला क्षेत्र राखेका छौँ, त्यो खुला क्षेत्रहरूमा आश्रय लिनुभएको छ। त्यस्तै गरेर तिनकुने माइतीघर सडक खण्डको सडकमै पनि मान्छेले आश्रय लिए। धेरै सडकमा मान्छेले रातारातसम्म पनि पाल राखेर बसे। त्यस्तै टुँडीखेल त अहिले पनि नमुनाको रूपमा देख्दै हुनुहुन्छ, टुँडीखेलमा मान्छे अझै पनि बसिरहेका छन्। त्यसले गर्दाखेरि मान्छेमा अबको दिनमा चाहिँ यो खुला क्षेत्र चाहिँदो रहेछ, बाटो ठुलो चाहिँदो रहेछ, सडकहरू चौडा सडक चाहिँदो रहेछ भन्ने कुराहरूको एकदमै राम्रो अनुभव सिकाएको छ भने घर समेत सुरक्षित बन्नु पर्दो रहेछ, असुरक्षित घरमा त मरिँदो रहेछ भन्ने कुराहरूको चाहिँ व्यावहारिक रूपमा नै यो महाभूकम्पले चाहिँ ज्ञान दिलाएको छ।
काठमाडौँको त्रिपुरेश्वर चौक, नारायण चौरमा निर्माण गरिएको पार्क, नयाँ बानेश्वर, कोटेश्वर, तिनकुने, माइतीघर मण्डला क्षेत्रका भित्री सडक लगायत अधिकांश ठाउँमा सर्वसाधारणले आश्रय लिए। सडक क्षेत्र आसपासमा निर्माण गरिएका पार्क त यो विपदको घडीमा वरदान नै साबित भए। मानिसहरू त्यहाँ महिनौसम्म ढुक्क भएर पाल राखेर बसे। यसरी बस्न पाउँदा आफूहरूलाई धेरै राहत मिलेको सर्वसाधारणहरू बताउँछन्।
भूकम्पले हामीलाई साह्रै राम्रो पाठ सिकाएको छ। भूकम्प जाँदा जाँदा हामी साह्रै दुःख पायौँ। साना साना बालबच्चाहरू साह्रै दुःख पाए। भूकम्प जाँदा हामी काठमाडौँको यो फराकिलो ठाउँमा आश्रय स्थल लिएर पालमुनि बस्न बाध्य भयौँ।
यसको साथसाथै देशको एक मुख्य व्यापारिक सुविधा सम्पन्न एवं सांस्कृतिक केन्द्र काठमाडौँलाई नै मान्य गरिएको हुँदा यहाँ जनघनत्व बढी हुनु र उपत्यकाभित्र बसाइसराईमा वृद्धि हुनु पनि अवश्यम्भावी हो। यति हुँदाहुँदै पनि यो जनघनत्वलाई उचित व्यवस्थापन गर्दै सडक र सहर स्वच्छ, सफा र व्यवस्थित बनाउँदै जानु आजको चुनौती पनि हो। यसका बावजुद पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणले क्रमिक रूपमा काठमाडौँका सडक सफा, हराभरा एवं फराकिलो र व्यवस्थित गराउन तदारुकताका साथ काम गरिरहेको छ। पछिल्लो समयलाई हेर्ने हो भने काठमाडौँका यी विभिन्न ठाउँका फराकिला र हराभरा युक्त सडक यसैको एउटा नमुना हो।
सहर विस्तार अनियन्त्रित एवं अव्यवस्थित हुने हो भने भविष्यमा आवश्यक न्यूनतम सुविधाहरू पुर्याउन र सहर र सडकलाई व्यवस्थित ढंगले सुचारू र समन्वयन गर्न असहजता हुन सक्छ। यसमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले बेलैमा ध्यान दिन पनि जरुरी देखिन्छ।
पहिला सुरुका दिनमा त निकै नै कष्टकर थियो। मान्छेहरू चाहिँ जुलुस धरना गर्ने, नारा लाउने, सङ्घर्ष समिति गठन गर्ने, अनेक चिजहरू, काला झन्डाहरू गाड्ने यस्ता दिनहरू पनि थिए। र अहिलेका दिनमा चाहिँ कतिपय ठाउँमा मान्छेहरू स्वस्फूर्त रूपमा नै हाम्रो गरिदिनुहोस् भन्दै आइरहेका छन् र कतिपय ठाउँ एकाध ठाउँहरूमा चाहिँ मान्छेले चाहिँ अदालतमा मुद्दा राखेर स्टे अर्डर लिने त्यस्ता कामहरू पनि भइरहेको छ। र हामीले चाहिँ अदालतमा पालो आएको अवस्थामा चाहिँ यस्ता मुद्दाहरू चाहिँ सहज रूपमा सरकारको पक्षमा नै फैसला भएको छ। नियम कानुन विपरीत हामीले काम गरेका छैनौँ र नियम कानुनमा काम गर्नको लागि चाहिँ अदालतले पनि रोकेको छैन। यो परिस्थितिमा काम अगाडि बढिरहेको छ।
तसर्थ काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई उपत्यकाभित्र निर्माणाधीन सडकलाई अव्यवस्थित हुन नदिनका लागि न्यूनतम सुविधाहरूलाई मध्यनजर गरी संरक्षित सडकतर्फ ध्यान दिँदै भोलिका दिनमा सडकमा आउन सक्ने समस्यालाई ख्याल गर्दै अगाडि बढ्नुको अर्को विकल्प छैन। यसर्थ बनिसकेका र निर्माणाधीन सडकलाई सुव्यवस्थित र सामाजिक ढंगले योजनाबद्ध रूपमा विकास गर्दै लैजानुपर्ने राष्ट्रिय आवश्यकतालाई मध्यनजर गर्दै नेपालको बृहत्तर विकास र हितमा रही काम गर्दै जानुपर्ने देखिन्छ। यसैका निमित्त सो कुरालाई मध्यनजर गरी नेपाल सरकारले 2033 5/1 मा निर्माण तथा यातायात मन्त्री अध्यक्ष र राष्ट्रिय आयोगको उपाध्यक्ष रहने गरी विभिन्न मन्त्रालयका सचिव तथा विभागका महानिर्देशक र काठमाडौँ उपत्यकाका जनप्रतिनिधि सदस्य भएको काठमाडौँ उपत्यका नगर विकास समिति र 2068 सालबाट काठमाडौँ उपत्यका विकास प्राधिकरण गठन भई कार्यरत रहेको छ। भूकम्पपछि सबैभन्दा बढी प्रश्न उठेको क्षेत्र हो हाउसिङ अपार्टमेन्ट अर्थात् संयुक्त आवासहरू। अधिकांश संयुक्त आवास चर्केर बस्न योग्य नभएपछि हाउसिङप्रति मानिसहरूको नकारात्मक सोच पलाएको छ। संयुक्त आवासमा बस्न हुँदैन र बस्नका लागि गगनचुम्बी महल बनाउन पनि दिनु हुँदैन भन्ने आवाज बुलन्द रूपमा उठेको छ। यसबाट हाउसिङ व्यवसायी चिन्तित भए पनि नयाँ संयमित र सुरक्षित ढंगले अघि बढ्ने उनीहरूको सोच छ।
अब सुरुमा हामीले दुईटा पाटोबाट सोच्नुपर्ने रहेछ। एउटा चाहिँ नि व्यवस्थित अनि अर्को सुरक्षित। व्यवस्थित चाहिँ नि सबैले गरेको हो। अपार्टमेन्टहरूमा बाहिर बस्ने भन्दा व्यवस्थित राम्रो किसिमले मान्छे बसेको पाइएको छ, तर सुरक्षित चाहिँ नि नभएको भन्ने एउटा त्रास मानिसहरूलाई भएको हो। अब त्यसले गर्दाखेरि अब सुरक्षाको पक्षमा बढी ध्यान दिनु पर्यो। अपार्टमेन्टहरू बनाउँदाखेरि जुन कोडहरू छ, कोडहरूलाई राम्रोसँग लागू गरेर त्यसपछि बनाउँदाखेरि दक्ष जनशक्ति। अर्को एउटा कुरो के छ भनेदेखि स्किल म्यान पावर हुँदाखेरि पनि बन्ने घरहरूको स्ट्रेन्थमा फरक आउँछ है। दक्ष जनशक्ति लाएर राम्रो किसिमले बनाएको अपार्टमेन्टमा त्यति डर हुँदैन।
भूकम्पले संयुक्त आवासप्रतिको सोच नै बदलिदिएपछि अब के गर्ने भन्ने बारे सरकारले नीतिगत रूपमा सोच्नुपर्ने भएको छ। हुन त हामी कहाँ भवन निर्माण आचार संहिता नभएका पनि होइनन्, तर त्यसको उचित पालना भने हुन सकेको छैन।
हिजोको दिनमा दुईटा काठमाडौँ ललितपुर नगरपालिकाहरूमा आचार संहिताको कुरा उठ्यो। अब अहिले आएर चाहिँ उपत्यका सिङ्गो नै नगरपालिकाको रूपमा परिणत भइसकेको छ। भवन निर्माण संहिता अनिवार्य रूपमा लागू गर्नको लागि चाहिँ पहल भइरहेको छ र अबका दिनमा अवश्य पनि यसले चाहिँ सार्थक रूप लिन्छ र पालना हुन्छ।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले सडक आसपास र घर परिसरमा हरियाली कायम गर्ने नीति लिएको छ। यसले वातावरणीय सन्तुलन कायम गर्नुका साथै सहरको शोभा समेत बढाउने प्राधिकरणको बुझाइ छ। प्राधिकरणले यसलाई अनिवार्य शर्तका रूपमा अघि बढाई काम समेत गरिरहेको छ। भवन निर्माण संहिताको उचित पालना र हरियाली कायम गर्न मद्दत पुर्याउनेलाई प्राधिकरणले प्रोत्साहनको नीति समेत लिएको छ। तर अब भने भूकम्पपछि घर बनाउन चाहने सर्वसाधारणको सोचमा भने परिवर्तन आएको देखिन्छ। बढी खर्च भए पनि बलियो भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्ने उनीहरूको बुझाइ छ। हचुवाको भरमा जग्गा खरिद गर्ने र भवन बनाउने भन्दा भूगर्भविद र इन्जिनियरको परामर्श लिनुपर्ने उनीहरू बताउँछन्।
अब यस्ता आउने दिनहरूमा यस्तो विपत्तिहरू आइ नपरोस् र अब घर बनाउँदा आफू आफू हिसाबले नबनाई इन्जिनियरको सहायता लिएर घर बनाउन सबैलाई म यही सुझाव दिन चाहन्छु।
अहिलेलाई त सुरक्षित स्थान भनेको रोड नै हो, रोडमै गएर बस्यो। अब सचेत भन्नाले चाहिँ अब आफ्नो घर जुन अहिले नलडेका घरहरू छन् तिनलाई पनि अब चाहिँ तिनमा जुन भित्र सामानहरू हुन्छ तिनलाई चाहिँ अलिकति सुरक्षित तरिकाले राख्ने। अब जुन बनाउन लागेको घरहरू भूकम्प प्रतिरोधी सरकारको नियम आचार संहिताहरू मानेर त्यही अनुसारको बनाउनु पर्ने त्यस्तो लाग्छ।
स्पेस धेरै भएको ठाउँमा घर बनाउने, अनि त्यसपछि भूकम्प प्रतिरोधित घरहरू बनाउने, त्यही हो।
भूगर्भशास्त्री र इन्जिनियरहरू पनि माटो तथा कच्चा पदार्थको परीक्षण र संरचनागत परामर्श र सुझाव लिएर मात्रै घर निर्माण गर्न सुझाउँछन्।
भूकम्प प्रतिरोधात्मक घर बनाउनलाई त त्यो घर आफूले कहाँ बनाउँदैछु, त्यो त्यहाँ चाहिँ घर बनाउनलाई अब योग्य जमिन छ कि छैन, त्यो पहिलो प्राथमिकता हो। दोस्रो भनेको कुरा चाहिँ अब त्यो आफूले घर बनाउनलाई जमिनमा चाहिँ अब जग राम्रोसँग राख्ने अनि स्ट्रक्चर इन्जिनियरको सल्लाह लिएर र जगमा आरसिसी टाइबिङ, फाउन्डेसन फुटिङहरू राख्ने, टाइबिङ राख्ने, लिन्टेलहरू झ्यालको कर्नरहरूमा ढलानहरू राख्ने अनि मेटेरियलहरू आफूले राम्रो छान्ने, सिमेन्टहरूको चाहिँ गुणस्तर सिमेन्ट प्रयोग गर्ने र बालुवादेखि लिएर गिटीदेखि लिएर डन्डीले किसिम समेतको चाहिँ गुणस्तर छानेर चाहिँ घर निर्माण गर्दाखेरि बलियो हुन्छ।
घर बनाउँदाखेरि सबभन्दा पहिले अब जग्गाको सिलेक्सन गर्नु पर्यो, राम्रो हुनु पर्यो, माटो परीक्षण गर्नु पर्यो, हैन। माटो परीक्षण गरिसकेपछि डिजाइन गर्नु पर्यो के, architectural design, structural design, structural इन्जिनियरसँग design गराउनु पर्यो, बनाएर अनि मात्रै चाहिँ घर बनाउँदा चाहिँ भूकम्प प्रतिरोधात्मक घर बन्न सक्छ। र अनि अर्को मेटेरियलहरू पनि हामीले गुणस्तर मेटेरियल युज गर्नु पर्यो, जस्तै सिमेन्टिङ, रड, बालुवा, गिट्टीहरूको त्यो छ नि क्वालिटी चाहिँ राम्रो गुणस्तरयुक्त क्वालिटीहरू युज गर्नुपर्छ। सुपरभिजन होइन, टेक्निकल सुपरभिजन पनि गराइराख्नुपर्छ। इन्जिनियर राखेर नै घर बनाउँदा चाहिँ सुरक्षित हुन्छ अहिलेको जमाना।
काठमाडौँ विकास प्राधिकरणले हाल केही योजना समेत सञ्चालन गरिरहेको छ। काठमाडौँ शंखमूल क्षेत्रको बागमती फाँट जग्गा एकीकरण आयोजना, इचङ्गु नारायण जग्गा एकीकरण आयोजना, कृतिपुर जग्गा एकीकरण आयोजना, सिनामंगल, बागमती, कमेरोतार, चमती तथा मनोहरा फाँट जग्गा एकीकरण आयोजना हाल सञ्चालनमा छन्। यस्तै उपत्यकामा सैबु, नखुटोल जग्गा एकीकरण आयोजना, बेल्पा जग्गा एकीकरण आयोजना, दिवेश्वरी जग्गा एकीकरण आयोजना कार्यक्रम पनि अगाडि बढिरहेको छ।
प्राधिकरणले सञ्चालन गरेका आयोजना भन्नाले अब अहिले तपाईँ चाहिँ त्यतिखेरको नगर विकास समितिले सञ्चालन गरेको धोबीखोला करिडोर लगभग सम्पन्न हुने पक्षमा पुगिसकेको छ। त्यस्तै गरेर विभिन्न ठाउँमा गरेर अहिले 22वटा जग्गा एकड आयोजनाहरूमा 18वटा आयोजनाहरू सम्पन्न नै भइसकेका छन्। यसमा चाहिँ नेपाल सरकारको लगानी छैन, त्यहीँको स्रोत साधन उपयोग गरेर सुरुको दिनमा चाहिँ ऋण उपलब्ध गराएर पछि त्यहीँका जग्गाहरू त्यहाँका जनतासँग कटाएर चाहिँ बाटो खुला क्षेत्र कायम गरेर त्यसपछि विकसित घडेरीको रूपमा उहाँहरूले जग्गा फिर्ता गरेर केही त्यहाँ लागेको खर्च केही जग्गाहरू 5 देखि 8% 10% सम्मका जग्गाहरू चाहिँ कटाएर राखेको जग्गाहरू घडेरीको रूपमा नै खुला प्रतिस्पर्धाबाट बिक्री गरेर आएको आम्दानीबाट त्यस्ता आयोजनाहरू सञ्चालन भएका छन्। र यी आयोजनाहरू अहिले भइरहेका आयोजनाहरू करिब करिब राम्रो किसिममै रन भइरहेको छ, कुनै पनि रोकिएका छैनन् भने अरू आयोजनाहरूको पनि पहिचान हुने काम अगाडि बढिरहेको छ।
भूकम्पले दिएको दुखद र पीडादायी अवस्थाबाट मुलुकले नयाँ अवसरको खोजी गरी नेपालको थप पहिचानमा मद्दत गर्ने लक्ष्य र रणनीति लिन जरुरी छ। अब पुनर्निर्माणको कार्य योजना सफल बनाउन सम्पूर्ण राजनैतिक शक्ति, विभिन्न क्षेत्र र सिंगो समाजको सहभागिता जरुरी छ। पुनर्निर्माणमा सरकारी लगानीका साथै समाजको समेत लगानी गर्न सकियो भने स्रोतको पहिचान, परिचालन र व्यवस्थापनमा सहज हुनेछ। यसर्थ ध्वस्त भएका र आंशिक क्षतिग्रस्त भएका सम्पदाहरूको निर्माणका साथै क्षतिग्रस्त घरहरूको पुनर्निर्माणमा नयाँपन सहितको वैज्ञानिक व्यवस्थापन गरी आधुनिक ग्रामीण बस्ती विकासका लागि सबैको चासो, सक्रियता र सकारात्मक सहयोगको जरुरी छ।
पर्याप्त पूर्वाधार सहित सुरक्षित, स्वच्छ, व्यवस्थित र आर्थिक रूपमा समृद्ध गाउँ बस्तीहरूको विकास गर्दै ठूला तथा नगरोन्मुख क्षेत्रहरूमा बढ्दै गएको जनसंख्याको चापलाई कम गर्दै प्राकृतिक तथा सांस्कृतिक वातावरणमा सन्तुलन कायम गर्नु, योजनाबद्ध ग्रामीण तथा सहरी विकासमा मद्दत गर्नु, स्वच्छ, सुरक्षित र समृद्ध गाउँ सहरको विकास गर्नु अबको लक्ष्य हुनु पर्दछ र आजको आवश्यकता पनि यही नै हो। भौगोलिक दृष्टिकोणले धेरै जसो भाग पहाडै पहाडले ढाकिएको हाम्रो जस्तो देशमा व्यवस्थित गाउँ बस्ती एवं सहर विकासको नमुना र अभ्यासहरू कम भएको पाइन्छ। अझै पनि नयाँ र आधुनिक अभ्यासहरूको जानकारी संकलन गर्न निकै समस्या र चुनौती पनि देखिन्छ।
आधुनिक ग्रामीण बस्ती भन्नाले त अब सहरमा ग्रामीण बस्ती भन्ने कुरा आएन, अहिले हामीले चाहिँ सहरीकरणमै सोच्नुपर्छ। र अब आधुनिक ग्रामीण जहाँसम्म छ अहिले अब नेपाल नयाँ नेपाल निर्माण भनौँ अथवा अहिले पुनर्निर्माणकै कुरा उठाउँ, यसमा चाहिँ सुरक्षित बस्ती विकास गर्नको लागि चाहिँ कुन ठाउँमा मान्छे बस्न हुन्छ, कुन ठाउँमा बस्न हुन्न भन्ने जग्गाको पहिचान हुनु पर्यो। यसरी मान्छे बस्न हुन्छ भन्ने भएको ठाउँमा आवश्यकता पर्ने पूर्वाधारहरू लानुपर्छ। मान्छे अब हिजोको दिनमा चाहिँ मान्छेले घर घर मोटर खोज्थे भने गाउँमा यो सम्भव छैन। त्यसले गर्दाखेरि कम्तीमा पनि 1 घन्टाको दूरीभन्दा टाढा मोटर बाटोबाट टाढा त्यस्ता बस्तीहरू घरहरू हुनु हुँदैन र मान्छेले चाहिँ सहज पहुँच भएको हुनु पर्यो र त्यहाँ चाहिँ खानेपानी, विद्युत लगायतका सुविधाहरू पुर्याउनु पर्यो। र कति बस्ती कत्रोसम्मको बस्तीको लागि चाहिँ एकत्रित गरेर बस्ती बसाल्ने भन्ने कुराहरू आउँछ। सानो बस्ती हुनसक्छ, त्यसपछि साना सहरमा आउन सक्छ, त्यसपछि मझौला सहर आउन सक्छ र अरू अन्य सहरहरूको रूपमा आउँछ। यो पुनर्निर्माणको पाटो भएको हुनाले राजधानीभित्रको हिसाबमा हेर्ने हो भने हामीले सेटेलाइट सिटी ल्याउनै पर्छ। सेटेलाइट सिटी ल्याएनौँ भने अहिले भइरहेको राजधानी बिग्रिएर जान्छ र यहाँ मान्छेले चाहिँ अरू शास्ति पाउँछन्, अरू दुःख पाउँछन्। र हामी हिजोको दिनमा इन्द्रचोक र असन भन्थ्यौँ, त्यस्तै अरू अहिले विस्तार भएका सडकहरू पनि इन्द्रचोक र असनकै रूपमा मान्छेको भिडले परिणत हुन सक्छ। त्यसले गर्दाखेरि अहिले नै दीर्घकालीन सोच राखेर ठुला सहरहरू राजधानी वरिपरि र राजधानीभित्रै पनि परिकल्पना गरेर निर्माण गर्न सकेनौँ भने हामीले व्यवस्थित बस्ती बसाल्न सक्दैनौँ र सुरक्षित बस्ती पनि हुँदैन।
पुनर्निर्माण वा नवनिर्माणपछि ग्रामीण बस्तीहरू व्यवस्थित र नमुना योग्य हुने सबैको अपेक्षा छ। यदि योजनाबद्ध ढंगले सडक र सहर स्वच्छ सफा राख्नका लागि प्रयासहरू हुने हो भने अरू ससाना सहरहरूको पनि विकास हुनेछ। नगरोन्मुख गाउँ र नगरपालिकाहरूको एकीकृत भौतिक पूर्वाधार विकास, मुख्य सहरी कोरिडोर र सो आसपासका क्षेत्रहरूमा आवश्यक भौतिक पूर्वाधारहरूको विकास हुने आशा राख्न सकिन्छ। यस्तै साना सहर, नगरपालिका तथा नगरपालिका उन्मुख जिल्ला सदरमुकामहरूको भौतिक पूर्वाधार विकास, गाउँ तथा नगरपालिकाहरूमा व्यवस्थित बसोबास, मनोरञ्जन पार्क, सूचना तथा संचार पार्क, तरकारी तथा फलफूल बजार जस्ता आर्थिक रूपले स्वसञ्चालन हुन सक्ने सहरी पूर्वाधारहरूको निर्माण हुने समेत आशा राख्न सकिन्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले जसरी छोटो समयमा काठमाडौँ उपत्यकाका सडक फराकिलो र हराभरा एवं स्वच्छ बनाउन लागि परेको छ, त्यसरी नै स्वतःस्फूर्त रूपमा नीति निर्माण तहदेखि स्थानीय स्तरसम्म सबैले प्रयास र पहल गर्ने हो भने असम्भव भन्ने केही हुने छैन। यसर्थ भावी सन्ततिले विकास भनेको के हो भन्ने कुरा विदेशमा बसेर होइन, स्वदेशमा नै बसेर अनुभूत गर्न पाउनेछन्। तसर्थ काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेको सराहनीय कार्यसँगै गाउँ तथा साना नगरहरूको विकास र यसबाट सिर्जित अवसरमा निजी क्षेत्रको लगानी आकर्षित हुने र यसले समग्र मुलुककै आर्थिक सामाजिक रूपान्तरण गरी मुलुक र जनतालाई समृद्ध बनाओस्। यसमा हामी सबैको साथ र सहयोग हुन अत्यन्तै जरुरी छ।